गाइज, के छ त हल्ली चल्ली? म फेरि पनि आइपुगेँ अर्को नयाँ रमाइलो भ्लग लिएर।
और शुरू करते हैं बिना किसी बकचोदी के।
ल guys, we are at the Pokhara। बुढाबुढी भएर मस्त पोखरामा घुमिरहेको छौँ। फेवा लेकको साइडमा मस्त डुलिरहेको छौँ गफ गर्दै। फेवा लेकको वरिपरिको नजारा हेर्दै डुङ्गाहरू पनि मस्त पानीमा उत्रिरहेको छन्।
हम मालूम है तेरे बाप को मत सिखा।
अनि मस्त चप्पल पड्काउँदै हिँडिरहेको छु पुरै लोकल पारामा। अनि रमाइलो गर्दै हामी पुरै आफ्नै पारामा डुलिरहेको थियौँ यताउता नजारा हेर्दै। अनि माथि कति डुल्नु, तलै ताल नजिक नै जाऊँ न भनेर तालमा गएँ म। अनि बोट नै किनेर बोटिङ गरिदिउँ भनेको। दाइले पेन्ट गर्नुभएको रहेछ, कलर हातमा लागिरहेको थियो। यसो चेक गरेँ अनि बोटिङ गर्ने प्लान क्यान्सल भयो। पेन्ट लागेको भएर होइन कि बोटिङ गर्ने टाइम नै सकिएको रहेछ। ह्या, बोटिङ गर्नै पाइएन, नपाए पनि डुङ्गामा चढेर भयो भने फिल त लिनु पर्यो भनेर उल्टै डुङ्गामाथि बसेँ म त।
मजा आया।
साँझ पर्न नै लागिसकेको थियो। टक्क रुख रुखमा लाइट बल्न थाले अनि त्यही हेर्दै हेर्दै हामी फेरि डुल्न लाग्यौँ। डुल्दा डुल्दै हामी ड्याम साइडतिर गयौँ। यहाँ चाहिँ एउटा सानो मन्दिर रहेछ, यसो दर्शन पनि गर्नु पर्यो भन्दै हामी पुल तर्दै गयौँ। अनि दर्शन गर्दै नजारा हेर्दै हामी डुलिरहेको थियौँ। भ्यू पनि यहाँबाट बब्बाल देखिरहेको थियो। यहाँ पनि बोट रेन्टमा पाउँदो रहेछ। हामी यहाँ पनि हेरेरै चित्त बुझायौँ।
Control, control.
अनि यहाँ हनुमानको मूर्ति रहेछ, त्यही हेर्दै त्यहाँबाट निस्केर हामी अब लेक साइड पनि घुम्नुपर्छ भन्दै मस्त कुहिरीहरूको पछि पछि घुम्न थाल्यौँ। साँझ परेको हुँदा लाइटहरू पनि दामी देखिरहेको थियो। हामीले त्यही हेर्दै हेर्दै मजा लुटिरहेको थियौँ। अब धेरै घुम्यौँ, अब रुममा जानुपर्छ भन्दै हामी लेक साइडको नजारा हेर्दै हेर्दै रुमतर्फ लाग्यौँ। अनि नेक्स्ट मर्निङ टक्क नुहाइधुवाइ गरेर फेरि हामी तालबाराही मन्दिर दर्शन गर्ने भनेर आयौँ। अनि टिकट सिकेट काटेर यो लाइफ ज्याकेट लगाउँदै टक्क बोटमा चढ्न गयौँ। अनि टक्क बोटमा बसेर मजा लिँदै हामी मन्दिरतर्फ फोटा भिडियो खिच्दै लाग्यौँ। अब मन्दिरको एक राउन्ड लगाएर बल्ल मन्दिर जानु पर्दो रहेछ। त्यही भएर हामी एक राउन्ड लाउँदै हामी फाइनल्ली मन्दिर आइपुग्यो। ल, यो लाइफ ज्याकेट यहाँ राखेर हामी मन्दिर क्षेत्रमा प्रवेश गऱ्यौँ। मन्दिर चाहिँ बनाउँदै रहेछन्। यो टिनले बारेको भित्र थियो पहिला मन्दिर। को को आउनु भएको छ हजुरहरूलाई त थाहा नै होला। अब टक्क जुत्ता फुकालेर दर्शन गर्न गइयो। दर्शन गरेर यसो टिका लगाएर भेटी चढाउँदै निस्केँ म त। ल, के हो यस्तो रुखमा त परेवाहरू फलिरहेको छ त।
You serious?
ए होइन, बसेको पो रहेछ। म यताउता हेर्दै यत्तिकै डुलिरहेको थिएँ। अनि परेवाहरूलाई खुराक किन्नु पर्यो भनेर हामीले किन्न गयौँ। अनि खुराक किनेर ल अब परेवाहरू चराउन पर्यो भन्दै चराउन गयौँ। टन्न दाना पानी खुलाएर परेवाहरूलाई बाई बाई भन्दै हामी यसो फोटो भिडियो खिच्न थाल्यौँ खोज खोजमा। अनि यहाँ चाहिँ माछाहरूको पिकनिक चलिरहेको थियो। माछाहरू नाच्दै थिए, त्यही हेर्दै बसिरहेको थियौँ हामी। हामीलाई पिकनिकमा इन्भाइट नै गरेनन् माछाहरूले, त्यही भएर ल अब जाम भन्दै यता आएर बोट कुरिरहेको थियौँ हामी। त्यही बेला फेरि एक दुईवटा फोटो खिच्दै बसिरहेको थियौँ हामी। फाइनल्ली बोट आयो अनि यो लाइफ ज्याकेट फेरि लगाउँदै हामी बोटमा चढ्यौँ। अनि कति छिटो वारी आइपुग्यौँ थाहै नै भएन। लाइफ ज्याकेट अब हामीलाई चाहिँदैन भन्दै त्यहीँ राख्न दिएँ मैले। ल अब त्यहाँबाट निस्केर होटलतर्फ गयौँ। अनि ब्याग स्याग प्याक गरेर हामी पोखरालाई बाई बाई भन्दै हामी स्याङ्जातर्फ लाग्यौँ। अनि बाटोमा गफ गर्दै आइरहेको थियौँ हामी। यहाँ स्याङ्जाको चिउरी भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ बाटोमै भिडभाड थियो, के रहेछ भनेको झोलुङ्गे पुल रहेछ। अनि यहाँ नि यसो घुम्दिउँ न त के छ र मरिलानु भन्दै हामी पुलतर्फ लाग्यौँ। पुलमा त यस्तो भिडभाड थियो नि, नेपाली भन्दा इन्डियनहरू धेरै नै थिए। इन्डिया नै आइपुगे जस्तो लाग्यो मलाई त। ओहो, पुल यस्तो हल्लिरहेको थियो, डर नि लागिरहेको थियो, हावा नि त्यस्तै लागिरहेको थियो। त्यहाँ माथि मान्छेहरूको भिडभाड, नजारा त यस्तो बबाल थियो नि यहाँबाट हेर्दाखेरि। हजुरहरू आउनु भएको छैन भने बाटोमै छ गाइज, यसो आउँदा जाँदा रोकेर भिजिट गर्नुहोला, मजा आउँछ मजा सिन हेर्दाखेरि। अब धेरै बेर बस्नुहुन्न यहाँ, हावाले नै उडाउला भन्ने डर पो भयो त भन्दै हामी त्यहाँबाट निस्क्यौँ। मान्छेहरूको आउने जाने चलिरहेको थियो। अनि हामी रामदी पुलमा आइपुग्यो। स्याङ्जा जिल्लालाई बाई बाई भन्दै हामी पाल्पा जिल्लामा प्रवेश गरियो। एन्ड फाइनल्ली घुम्दै घुम्दै हामी बटौली पनि आइपुग्यो। ल गाइज, भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला अनि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै म आजको मजदुरी यहीँ खतम गर्छु।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
See you in the next video.